हामी भोलि डुल्न चाहिँ जानेछौँ नभन्ने, तर अर्को भिडियोमा आइहाल्छ होइन।
सरप्राइज दिने हो भिडियोमा सबैजनालाई।
सबैजनालाई
आइसक्रिम किनेर टार्नु होइन।
त्यो त भन्नु पर्दैन,
ल त्यसो भए एउटा फोटो खिच्छु मेरो नयाँ मोबाइलबाट होइन,
नयाँ मोबाइल अरे।
हराएको mobile।
So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। अहिले चाहिँ म यता पुलतिर आइरहेको छु गाइज होइन। पुल चाहिँ किन आएको भन्दाखेरि चाहिँ हिजो बेलुका उभरै पानी परेको थियो अनि खोला पनि बढेछ। अनि यसो आइदिएको थिएँ पुलतिर पनि के कसो छ भनेर चाहिँ हेर्नलाई गाइज होइन। जस आज चाहिँ वेदर दामी नै हुन्छ होला। अघि बिहान चाहिँ होइन गाइज, यो खोलाको पानी चाहिँ यत्रो माथिसम्म आएको थियो अरे क्या। यो ग्याप देखिरहनु भएको छ नि, हो त्यो ग्यापसम्म पनि थियो अरे क्या। अहिले चाहिँ जो सुकेर चाहिँ अलिक सानो सानो भइरहेको छ। एकछिनमा चाहिँ यो पुरै सुक्छ गाइज होइन। अहिलेलाई चाहिँ यति छ, अहिले एकछिनमा चाहिँ पुरै सुक्छ। अनि जस ढिलो ढिलो उठेर पनि आएर चाहिँ यसो हेरेको गाइज होइन। अनि हेर्दै गर्नु होला है। अब आजको भिडियो चाहिँ के कस्तो जान्छ अनि सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला। अनि अहिलेलाई चाहिँ सिनेमेटिक चाहिँ इन्जोय गर्नु होला त सबैजनाले है त गाइज। सो अलराइट गाइज, अहिले चाहिँ हामी बाहिरतिर निस्किन आँटेको छौँ होइन। अनि यो भिडियो चाहिँ अब नेक्स्ट डेको भिडियो होइन। जोस आज आमा छोरा चाहिँ चाराली जान आँटेको होइन। जोस अनि निस्किसकेको, झोला बिर्सिनु भएछ। आज बजार पनि हो नि त, सब्जी सब्जी यताउति ल्याउनलाई जोस निस्किन आँटेको। उता हाम्रो मम्मी त्यहाँनिर हुनुहुन्छ। चाराली बजार पनि घुमिदिनु पर्ने हुन्छ आज चाहिँ। तँलाई के ल्याइदिनु अरे?
बेस्ट
पैसा दिस्? हामी भोलि डुल्न चाहिँ जानेछौँ नभन्ने, तर अर्को भिडियोमा आइहाल्छ होइन।
सरप्राइज दिने हो भिडियोमा सबैजनालाई।
सबैजनालाई ल गाइज होइन। अब हामी चाहिँ चाराली पनि निस्किसक्यौँ। अनि ऊ हाम्रो सिटी फ्यामिली सिटी पनि निस्किसकेको छ गाइज होइन। अब चाहिँ टक्क गएर चाराली जाउँ। अनि कपाल पनि आज कपाल काट्नु पऱ्यो मम्मी, अलिक छोटै काट्नु पऱ्यो, भएन अब सोझो सिधा हुनु परेन। ल अहिले चाहिँ हामी सिटीमा जाँदैछौँ चाराली, हाम्रै रमेश मामाको सिटीमा होइन त मा? जानुपर्छ चाराली आज, यसो रासन पानी इधर उधर गरेर आउनुपर्छ। ल निकालिदिएको यो फ्याक्ट्रीको कति निकाल्नु हौ मामा?
यो फ्याक्ट्री त धेरैचोटि निकालेको, तर अहिले चाहिँ कति राम्रो छ नि सफा।
अस्ति त भूत बङ्गला जस्तो भएको थियो, अहिले चाहिँ सबै झारसार काटेर फेरि सञ्चालनमा आउन आँटेको रहेछ यो फ्याक्ट्री चाहिँ गाइज। ल गाइज, अहिले चाहिँ आमा छोरा लाग्यो चाराली बजारतिर टक्क लाएर। धानको बिउ त राम्रो पो आएछ त यहाँनिर त।
कस्तो राम्रो।
हाम्रो चाहिँ कहिले राख्ने अरे?
हाम्रो चाहिँ भोलि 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 हान्ने बिउ हान्ने दिन ठाउँ बनाइसकेको छ मामाले।
भोलि कसले हान्छ? मामाले हान्छ न। जस ठाउँ त बनाइसकेको छ नि होइन। ल गाइज, मकै भाँच्यो अस्ति, ए मकै काटेर बेचिसकेपछि त गएको पनि छैन खेततिर। यसो कोही कोही बेला चाहिँ जानुपर्ने रहेछ। ल थाहा पनि छैन, हेर त यो मकै हामीले पनि नबेचेको भए यस्तो हुन्थ्यो। हामी त बेच्ने हो क्या दिनभरि यस्तो घाममा भाँच अनि फेरि गर पानी जमेर फेरि अनि यस्तो बिजोक हुन्छ नि।
बाँच्न च्याउ पानी जमेर उस्तै।
फेरि पानी यस्तो परेको थियो नि गाइज होइन। यो उँधो भद्रपुरतिर त घर सर पनि बगाएछ। अनि यस्तो हुन्छ खेती गर्न गाह्रो छ नि हौ। चारालीको बजार चाहिँ यहाँनिर लाग्छ होइन। टक्क लाएर छिटो आइएछ। सिद्रा व्यापार यता चाराली बजारतिर छिरियो। ल चाराली बजारको सब्जी मन्डीलाई नै गाइस यता सब्जीहरू लानुपर्छ टक्क। ल सब्जी मन्डीतिर आइयो गाइस होइन, यसो सरसामान किन्नलाई यतातिर किन्दैछौँ है। अनि त्यहाँदेखि अब कामसाम सकेर फेरि लाग्छौँ घरतिर। हाम्रो मम्मीले चाहिँ यहाँ माला हेर्ने अरे, सस्तो मस्तो हो कि के हो,
माला त हेर यस्तो
हेर्नु हेर्नु पछि सुनको लाउनुपर्छ कमाएर। अहिलेलाई चाहिँ यस्तैले काम चलाउँ ल। ल आमै पार्टीहरूसँग हिँडेको लुगा हेरेको अरे आमैले, लुगै भेटेन चाराली बोरी यार गाइस। गर्मीले यस्तो भइरहेछ नि, 1:30 पनि भइसक्यो होला होइन सायद। गर्मी त राम्रो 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 ओभरै छ, मर्नु छ। चारालीको बजार टापटिप्प टापटिप्प लाग्दैछ अहिले चाहिँ। म चाहिँ एकछिन बिर्तामोडतिर निस्किन्छु होला होइन, के हुन्छ कसो हुन्छ थाहा नै छैन गाइज। अब एकछिनमा चाहिँ भयो भने म भित्ताबाट निस्किन्छु, हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामीले चाहिँ सामानहरू सरसामान किनिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ 2000को माल यति यति। अब म चाहिँ बिर्तामोड निस्किन्छु। यता मम्मी फलफुल किन्नु हुँदैछ, मम्मी चाहिँ घर जानुहुन्छ होइन। यहाँदेखि चाहिँ मेरो बिर्तामोडमा सानो काम छ होइन, त्यो कामसाम गर्छु। अनि सुनिल साथीलाई पनि भेट्छु। अनि त्यस पछाडि के कसो हुन्छ हेर्नुपर्ने हुन्छ। डुल्न चाहिँ कतै जाने होइन, त्यहाँनिर काम छ मेरो, त्यो काम चाहिँ गर्न जान आँटेको है त गाइस। ल चारालीको बजार यस्तै भइगयो आज दिनभरि। बिर्तामोड गएर कतिखेर आउँछु थाहा छैन गाइस है। ल हेर्दै गर्नु होला। अब चाहिँ मम्मी चाहिँ त्यहाँनिर टेलरमा जानुहुन्छ एकछिन, यतै टेलरमा गएर त्यहाँनिर काम छ अरे मम्मीको। अनि हामी चाहिँ भोलि डुल्न जाँदैछौँ गाइस है। भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है सबैजनाले, अनि च्यानल पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल अब चाहिँ मम्मी यहाँ फलफुल किन्नु हुँदैछ गाइस। आमा छोरा झोला बोक्दै कुद्दैछौँ। टेलर जाने हो नि त तपाईँ?
अँ टेलर जानु छ, मेरो कपडा बनाउनु छ।
त्यहाँ टेलरमा काम छ अरे। हेलो my friend, के छ साथी?
केही छैन,
अनि कहाँ हिँडेको अरे तिमी?
हल्का यसो आइसक्रिम खान बाहिर निस्केको।
चिसो खान? ठिकै छ त।
अब खाइँदैन त्यस्तो चिसो, यस्तो नर्मल।
यस्तो यस्तो अनि फेरि अलिक देखायो भन्ला नि त, बेहोरा त फेरि छैन नि त। यो फुल चाहिँ लभली आइरहेछ क्या। हाम्रो साथीले यतापट्टि लिएको छ होइन। अब एकछिन साथीसँग मिटअप गरिसकेर चाहिँ हाम्रो काम टोटल्ली सकिसकेको छ होइन। साथी मैले तिमीलाई मेरो काममा कति कुदाएँ भन त?
बिहान 10 बजीदेखि हिँडेको, अहिले कति बज्यो?
घिन लाग्दो। त्यही हो गाइस, ल हेर्दै गर्नु होला। खाजा मगाएको छौँ, खाजा खान्छौँ अनि हामी बिस्तारै लाग्छौँ घरतिर भन्ने त्यही हो।
मेरो भिडियो बनाउँदैन।
ल अब हेर्दै गर्नु होला भिडियो चाहिँ। आजको भिडियो चाहिँ आजै आउँछ गाइस होइन। अनि भोलि चाहिँ मेरो स्पेसल छ, के छ भनेर चाहिँ साथीले भन्छ। भोलि के हो?
भोलि अब तिम्रो बर्थडे हो, अब तिमी टुरमा जान्छौ कि घुम्न कता? उता माथि पाहाडतिर?
पहाडतिर।
ल ठिक छ, भोलि राम्रोसँग घुम्नु।
यति यति भन्दैमा हेर्नु कति नराम्रो सोचेको यो मान्छेहरू। कुन चाहिँसँग जाने हो ए ए ए सोचिरहेको छ होइन, हो कि भन त साथी? हामी सोचो मान्छेको त्यस्तो कुनै। भोलि चाहिँ हामी मम्मी म अनि मेरो फ्यामिलीहरू चाहिँ को को हुन्छ जान्छौँ पाहाडतिर यसो। त्यो चाहिँ नेक्स्ट भिडियोमै आउँछ के हो कसो भनेर चाहिँ त्यति मात्रै तपाईँहरूलाई भइसकेको छ। अहिले चाहिँ खाजा आउँदैछ अनि खाजा खाएर निस्किनुपर्छ। ल गाइस अहिले म चाराली आइसकेँ। चारालीबाट कपाल काटेर चाहिँ घरतिर म लाग्न आँटेको। घर जानुभन्दा पनि त्यहाँ एकछिन माथि पसलतिर जानु पऱ्यो भन्ने कुरा भयो। अब म त्यतातिर लाग्छु है त। ल गाइस बुट हेर्न आएको, यसो बुट अपडेट आएको रहेछ यहाँनिर। अनि यसो यो पनि ठिकै छ, not bad. बुटहरू यहाँनिर देख्न सक्नुहुन्छ हल्का भेराइटीहरू। यता साउ, यता अनमोल स्टोरको बुट not bad, ठिकै छ। यो चाहिँ दामी छ क्या हो, यो चाहिँ ठिक छ, ठिक छ नि त, लभली। अब यहाँदेखि निस्किन्छु म।
यसो हेर्न आएको किरण दाइको पसलमा। यहाँ यस्तो अब घर लाग्नुपर्छ।
कसैबाट आइसक्रिम खाँदा नि त त्यो
अब यहाँ हाम्रो भाउजूलाई 50 रुपियाँको
यस्तो बेला चाहिँ संसारबाट आइसक्रिम खाँदा नि, त्यो पनि मोबाइल यतै हाल्नु
50 रुपियाँको 50 रुपियाँको आइसक्रिम, 50 रुपियाँको सबभन्दा सस्तो आइसक्रिम देखाउनु त माइजू।
सबभन्दा महँगो आइसक्रिम देखाउनु त। सबैभन्दा महँगो
सस्तो, सबैभन्दा सस्तो 50 रुपियाँको। ह्याप्पी ह्याप्पी।
लोभी बेला 100 रुपियाँको आइसक्रिम पनि नखानु बेला।
ल हाम्रो भाउजूलाई मैले 50 रुपियाँको पैसा पनि म दिइहाल्छु अहिले।
के खान्छ बर्थडे
के छ मेरो भाउजू, 50 रुपियाँ खुवाएँ नि।
आइसक्रिम किनेर टार्नु भएन
अँ त्यो त भन्नु पर्दैन, भोलि मेरो बर्थडे हो अनि आज तपाईँलाई हो भोलि
होइन हो होइन होला। ल त्यसो भए एउटा फोटो खिच्छु मेरो नयाँ मोबाइलबाट होइन,
नयाँ मोबाइल अरे।
हराएको मोबाइल।
अनि भाउजू आइसक्रिम कसले किनिदिएको भन्नु,
आफ्नो आफ्नो पैसाले,
जनता यहाँ यत्रो हेरिरहेको छन् भन्नु।
मेरो पैसाले
यही किनेको।
हो त।
ल केटाकेटीलाई अब दान पनि, केटाकेटीलाई दान पनि गरिदिइसकेँ गाइज होइन यहाँ मैले।
यो दिवस भाइ कम्ता रहेछन् तपाईँहरू देख्नु होला।
ल भाउजू अब हामी के छ आजलाई भिडियो चाहिँ यहीँसम्म। ल 50 रुपियाँको कुल्फी खाएर
म पनि के खालको मान्छे होला, नखानु थियो यो कुर्ती त। अब मेरो बिहे जस्तो होला।
म घर पनि आइसकेको छु। अनि आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ गाइज होइन। भोलि चाहिँ जेठ 19 गते अनि म जन्मेको दिन भनौँ गाइज, सबै मिलेको छ। अनि त्यही भएर चाहिँ हामी कतै जान्छौँ भोलि चाहिँ, मम्मी म बहिनी को को हुन्छ होइन, त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। आजलाई भिडियो यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। ओके गाइज, सबैजना राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। आजको भिडियो आज नै आउँछ, भोलिको भिडियो चाहिँ एक दुई दिनमा आउँछ है त गाइज। ल।